नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, सङ्घीय संरचना अनुरूप शिक्षाको अधिकार स्थानीय सरकार अर्थात् स्थानीय तहले पाएपछि काठमाडौँ महानगरपालिका मातहतमा रहेका सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर र भौतिक पूर्वाधारको सुधार निकै नै भएको छ। पूर्वाधार सुधार मात्रै भएन, कतिपय विद्यालयमा त 100% एसईई परीक्षा उत्तीर्ण गर्न सफल पनि भएको छ काठमाडौँ महानगरपालिका मातहतका सामुदायिक विद्यालयहरूले। सामुदायिक विद्यालयमा पछिल्लो समय भर्ना गर्ने विद्यार्थीको सङ्ख्या पनि तीव्र रूपमा बढ्दै गइरहेको छ। यो स्थानीय सरकारले शिक्षाको अधिकार पाइसके पछाडिको उपलब्धि मान्नै पर्छ। महानगरपालिकाको शिक्षा विभागले पछिल्लो समय एसईई परीक्षालाई अझ उत्कृष्ट बनाउनको लागि नयाँ योजना अनुसार कामहरू पनि गर्दै आइरहेको छ। ती धेरै योजनाहरू कार्यान्वयनमा आइरहेका छन्, नयाँ नयाँ योजना बन्दैछन्। किन बन्दैछन् त, उपलब्धि के हो त? आज यो विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख नमराज ढकाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
सामुदायिक विद्यालय भन्ने बित्तिकै नम्बर कम ल्याउने, फेल भएका विद्यार्थीहरू पढ्ने, पढ्नै नसक्ने विद्यार्थी मात्रै भर्ना हुने अनि एकदम निम्न परिवारका विद्यार्थी मात्रै पढ्ने भन्ने जुन आम बुझाइ छ, गत वर्षको एसईई परीक्षाको नतिजा हेर्ने हो भने काठमाडौँ महानगरपालिका मातहतमा रहेका सामुदायिक विद्यालय धेरैले 100% उत्तीर्ण हासिल गरेको उदाहरण छन्। अब यसलाई कसरी बुझ्ने?
होइन, अब सरकारको दायित्व नै भयो शिक्षा, स्वास्थ्य लगायतका कार्यक्रमहरूमा चाहिँ आम नागरिकहरूको चाहिँ एउटा अभिभावकीय भूमिका निर्वाह गर्ने राज्यको दायित्व हुन्छ। अब देश विकासको कुरा गरिरहँदा देश विकासको केन्द्रबिन्दुमा नागरिकहरू हुन्छन् र नागरिकलाई पनि सर्वाङ्गीण विकासको लागि, उनीहरूको चाहिँ क्षमता विकासको लागि स्वास्थ्य र शिक्षामा नै विशेष रूपमा जोड दिनुपर्ने हुन्छ, जसले गर्दा एउटा स्वस्थ र शिक्षित मात्रै होइन सभ्य पनि नागरिक उत्पादन गर्ने काम चाहिँ शिक्षा क्षेत्रले गर्छ। त्यसमा अरू अरू भौतिक पूर्वाधारका कुराहरू भनेको पनि नागरिक केन्द्रित हो, जनता केन्द्रित नै हुन्छ। त्यसो भएको हुनाले जब यो मुलुकको एउटा चाहिँ राजनीतिक परिवर्तन सँगसँगै संवैधानिक र राजनीतिक यो चाहिँ मुलुककै शासकीय स्वरूपमा नै परिवर्तन भइसकेपछि 2072 सालको संविधान जारी भएपछि मुलुक चाहिँ सङ्घीयतामा गयो। सङ्घीयतामा गएपछि विभिन्न शिक्षा, स्वास्थ्य, सहकारी लगायतका सङ्घीय सरकारले गर्दै आएका कार्यहरू चाहिँ स्थानीय सरकार मातहतमा आयो र 72 सालकै संविधानले चाहिँ माध्यमिक विद्यालयको शिक्षा स्थानीय तहले हेर्ने गरी चाहिँ संवैधानिक नै व्यवस्था भयो। संवैधानिक कानुनबाट यो अधिकार स्थानीय तहमा आइसकेपछि काठमाडौँ महानगरपालिकाले 2074 सालदेखि नै यो शिक्षालाई, माध्यमिक विद्यालयको शिक्षाहरूलाई चाहिँ एउटा संरचनात्मक व्यवस्था गरेर, संस्थागत व्यवस्था गरेर, कानुनी व्यवस्था पनि गरेर हामीले शिक्षा नियमावली 2074 जारी गऱ्यौँ। नियमावलीले पुगेन, अलि सब्सट्यान्सिक कुराहरू ऐनमै राख्नुपर्छ, 2075मा ऐनै जारी गऱ्यौँ र अहिले त्यो ऐन नियम अन्तर्गत र सङ्घीय ऐन नियम, सङ्घीय ऐन शिक्षा ऐन 2028, सङ्घीय शिक्षा नियमावली 2059 बमोजिम अहिले हाम्रो चाहिँ शिक्षा प्रशासन कामहरू भइराखेको छ। र अहिले महानगरपालिका मातहतमा रहेका 86वटा सामुदायिक विद्यालय, जसमा 3वटा चाहिँ जेलभित्रका विद्यालय नै पर्छन्, भौतिक रूपमा जेल बाहिर भएका 83वटा विद्यालयहरू हुन्। र सामुदायिक विद्यालय मात्रै होइन, हामीले चाहिँ अब अन्य संस्थागत विद्यालय पनि हामीले हेर्छौँ र संस्थागत विद्यालय पनि हामीसँग 674वटा, त्यसमा धार्मिक सार्वजनिक गुठी पनि पर्छन् र करिब 3 लाख विद्यार्थीको अहिले हामीले चाहिँ सेवा प्रदान गर्नुपर्ने हुन्छ, जसमा सामुदायिकमा करिब 55,000 विद्यार्थीहरू चाहिँ 12 कक्षासम्मको, अहिले हामीले 12 कक्षासम्मलाई विद्यालय शिक्षा भन्छौँ। कुनै बेला 10 कक्षासम्म विद्यालय शिक्षा, 11-12लाई उच्च शिक्षा भन्थ्यो। धेरै अगाडि त कलेज होइन युनिभर्सिटीकै लेभलमा पनि इन्टरमिडिएट भनेर पनि थियो। र अहिले हामीसँग चाहिँ सामुदायिक विद्यालयहरूको त प्रमुख दायित्व नै अघि यहाँले जोड्नु भएको जस्तो समाजमा हुने खानेले चाहिँ निजी र अझै सम्पन्न विद्यालयमा पढाउने र अब हुँदा खाने श्रमजीवीहरू र अझ समावेशी हिसाबले यो मानसिक रूपमा, बौद्धिक रूपमा, शारीरिक रूपमा पनि र सामाजिक रूपमा, आर्थिक सबै हिसाबले पछाडि परेका, पारिएका यस्ता खालका चाहिँ व्यक्तित्वहरूलाई पनि सरकारी विद्यालयले भर्ना लिन्न भन्न पाइँदैन। किनभने संस्थागतले चाहिँ बरु एउटा चाहिँ लगानीको हिसाबले आएको हुनाले त्यहाँ पनि अब शिक्षा जस्तो विषय त हुन्न लिन्न भन्न पाइँदैन, तर हामी राज्य भएको हुनाले हामीले त्यो लिनुपर्ने हुन्छ। र यहाँले भन्नुभयो जस्तै समावेशी शिक्षा प्रदान गरेर पनि समाजको अत्यन्तै आर्थिक, सामाजिक, बौद्धिक सबै हिसाबले कतै शारीरिक रूपमा पनि अपाङ्ग, फरक होइन क्षमता भएका यस्ता विद्यार्थीहरूलाई पढाएर पनि समावेशी शिक्षा नै दिएको विद्यालयले 100% एससीको नतिजा दिएको पनि यहाँले अघि भन्नुभयो। यी नजिकै भएको हाम्रो होइन बाल व्यवसायिक केन्द्र मावि जहाँ चाहिँ समावेशी शिक्षा दिइन्छ, जहाँ चाहिँ बौद्धिक अपाङ्गदेखि शारीरिक अपाङ्ग समेतका विद्यार्थी र आर्थिक सामाजिक रूपले पछाडि परेका त हुने नै भइहाल्यो। कतिपय अभिभावकहरू अभिभावक भेला गरौँ, अभिभावक भेटौँ भन्दा अभिभावकविहीन बच्चाहरू पनि हामीले शिक्षा प्रदान गर्छौँ,
तर पनि 100% नतिजा हासिल गर्न
नतिजा दिन सफल भएको छ। र त्यसै गरी अन्य सामुदायिक विद्यालयहरूमा पनि हामीले धेरैले 100% र केहीमा केही प्राविधिक हिसाबले करिब 78% गत सालको नतिजा हो।
जस्तै मैले यहीँ रोकेँ यहाँलाई, जस्तै अब महानगरपालिकाले पछिल्लो समय महानगरपालिकाको क्षेत्राधिकारभित्र आइसके पछाडि जुन उत्तीर्णको परिणाम हेर्ने भने धेरै स्कुलले 100% ल्याउन सफल भएका छन्। यद्यपि समावेशी शिक्षा हामीले संविधानमा उल्लेख गरेका छौँ, तथापि समावेशी शिक्षालाई हेर्ने दृष्टिकोण, बुझाइ र कार्यान्वयनको पक्ष चाहिँ फितलो छ। साँच्चीकै सामुदायिक विद्यालयहरूमा समावेशिता छैन भन्ने खालको कुराहरू, गुनासोहरू आइरहँदा महानगरपालिका मातहतका विद्यालयको अवस्था के हो?
यसो छ, अब वास्तवमा यो अब हामीले केही विद्यालयमा समावेशी शिक्षा हामीले दिइराखेका छौँ। अहिले मैले लिएँ बाल व्यवसाय केन्द्र मावि, त्यो मात्र होइन, कुनै पनि विद्यालयले विद्यार्थी भर्ना लिन्न भन्न पाइँदैन, संस्थागतले पनि एउटा दायित्व हो होइन। र अरू हाम्रो सामुदायिक विद्यालयमा त सबै ठाउँमै त्यो लिनु पर्ने, तैपनि अब व्यवस्थापकीय हिसाबले त्यहाँ चाहिँ स्रोत शिक्षकहरूको चाहिँ व्यवस्थापन हिसाबले अहिले हामीले सामुदायिक विद्यालयमध्ये बाल व्यवसाय केन्द्रमा समावेशी शिक्षा प्रदान गरेका छौँ। र अब विशेष विद्यालयहरू पनि छन्, काहीँ बहिराहरूले मात्रै पढ्ने होइन, काहीँ अब अटिजम भएकाहरू त्यस्तालाई चाहिँ नि शिक्षा अथवा सिपहरू सिकाउने यस्ता विशेष स्कुल पनि 4वटा जति हाम्रो छन्। त्यसमा चाहिँ विशेष खालकै फरक क्षमता भएकै विद्यार्थीहरूले सिप र चाहिँ ज्ञान सिकाइन्छ। र अन्य विद्यालयले पनि यो चाहिँ समावेशी मोडलले नै चाहिँ विद्यार्थी भर्ना गर्ने र उहाँहरूलाई पढाउनु पर्ने हो। तर अब व्यवहारमा चाहिँ हामीले यो चाहिँ एकाध विद्यालयमा त्यो देख्छौँ र राज्यको दायित्व हुन्छ कि उसले सबै विद्यालयमा अथवा केही विद्यालयमा जसरी हुन्छ पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ यो शिक्षा प्रदान गर्नुपर्छ। र हिजो र मैले 13 र 14 गते हाम्रा 83वटा हेड टिचर विद्यालयका सामुदायिक विद्यालयका प्रधान अध्यापकको भेला पनि मैले गरेको थिएँ र केही महत्त्वपूर्ण हामीले 14वटा निर्णय पनि गरेका छौँ। एससी नतिजादेखि लिएर भौतिक पूर्वाधार सुधार र डिजिटल एजुकेसनकादेखि कसरी त्यो चाहिँ हाम्रा सामुदायिक विद्यालयहरूलाई चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा थलोको रूपमा सुविधा सम्पन्न र सबैले समान रूपमा शिक्षा प्राप्त गर्ने खालको कसरी वातावरण निर्माण गर्न सकिन्छ भनेर पनि हामीले त्यसमा चर्चा गरेका छौँ। र त्यहाँ चाहिँ एउटा यो अटिजम अथवा फरक क्षमता भएको अथवा विशेष स्कुलमा चाहिँ भर्ना हुन चाहने विद्यार्थीहरू चाहिँ 200 जना चाहिँ क्युमा छन् भन्ने कुरा पनि सुन्दा, किनभने क्यापासिटी हुन्छ, हरेकको क्षमता हुन्छ, क्षमता अनुसारको अहिले उहाँहरूले चाहिँ 80-90 जना 100 जनाको हाराहारीमा पढाइराख्नु भएको छ भने 200 जना अरू चाहिँ पाइपलाइनमा छन् भनेपछि राज्यको दायित्व हुन्छ कि कोही कसैलाई पनि चाहिँ शिक्षाको, सिपको, ज्ञानको जुन चाहिँ अवसरबाट वञ्चित हुन नपरोस् भनेर यो समावेशी लगायतका विशेष शिक्षाहरू, दूर शिक्षाहरू पनि हामी सञ्चालन गर्न सक्छौँ। कतिपय अब कमाउँदै पढ्दै गर्न पर्ने 9-10 भन्दा माथिल्लो क्लासमा 6 नैदेखि माथिका पनि त्यो खालको चाहिँ निश्चित ज्ञान सिपहरू सिकेर अथवा बिहान बेलुकाको कक्षाहरू चलाएर त्यस्तो पनि रात्रि स्कुल, रात्रिकालीन स्कुलहरू पनि छ।
जस्तै यो अब शिक्षालाई कोही पनि शिक्षाको अधिकारबाट वञ्चित हुन नपरोस् भनेर महानगरपालिकाले गरेका प्रयास भए। यद्यपि हामीले समावेशी शिक्षा अवस्था अन्यको कुराकानी गर्ने हो भने शिक्षा ऐनमा जति पनि कुरा उल्लेख भएका छन्, कागजी रूपमा छन्, तर व्यवहारमा उतार्न चाहिँ कठिन हो भइरहेको छ। अझै पनि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पनि कतिपय बालबालिकाहरू विद्यालयबाट वञ्चित छन् भन्ने पनि केही तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। यो महानगरपालिकाको तथ्याङ्कमा छ कि छैन, बाहिर समाचार मात्र आएका हुन् कि वा के हो, अलिकति मैले जोड्न चाहेँ।
अब यसो छ, अब यहीँका स्थायी बासिन्दाहरूका बालबालिकाहरू चाहिँ अब यो शिक्षाको भर्ना गर्ने अथवा विद्यालय पढ्नेबाट वञ्चित छैनन्। जस्तो यहाँले सङ्केत गर्नुभएको जस्तो कतिपय मौसमी श्रमिकहरू अब केही समय आए, 5 महिना काम गर्ने, 3 महिना काम गर्ने, किनभने बच्चा त छोड्ने कुरो भएन, जहाँ हो सँगसँगै लिएर आए र अनि त्यसपछि भर्ना गर्ने र आफ्नो काम सकिएपछि अब मानौँ यहाँबाट वीरगन्जमा काम भेटियो अथवा पोखरामा काम भेटियो, सँगसँगै जाने, त्यो हिसाबले चाहिँ त्यसै ड्रप आउट भएको स्थिति चाहिँ छ।
सँगसँगै जाने।
तर यहाँ भएका बालबालिकाहरूलाई चाहिँ सायद घरेलु श्रमिकको रूपमा हुन त कतिपय कानुनले चाहिँ उहाँहरूलाई 14 वर्ष मुनिलाई काम लगाउनु पाइँदैन, तर त्योभन्दा माथिल्लो उमेरका पनि चाहिँ घरेलु श्रमिकको रूपमा कानुनी राख्न पाउने चाहिँ त्यस्ता बालबालिकाहरूलाई पनि हामीले स्थानीय तह, हाम्रो चाहिँ स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, लगायत हाम्रो स्वयंसेवी संस्थाहरू छन्, ती सबैको सहयोगमा कुनै पनि बालबालिकाहरूको चाहिँ एजुकेसन फर अल राज्यको नै एउटा निःशुल्क अनिवार्य शिक्षा भनेर चाहिँ आधारभूत शिक्षा त त्यसको लागि चाहिँ महानगरपालिकाले कोही कसैलाई पनि त्यो शिक्षाबाट वञ्चित नहुने गरी हाम्रा स्थानीय जनप्रतिनिधि सङ्घ संस्थाहरूलाई परिचालन गरेर पनि, जस्तो अब नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ वैशाखबाट, त्यसरी हामी भर्नालाई पनि अलिकति बढी फोकस गरिरहेका छौँ।
भनेपछि यहाँका स्थानीयवासी अथवा यहाँ बसोबास गरिरहनुभएका अभिभावकका बालबालिका भन्दा पनि मौसमी कामका लागि आउनुभएका अथवा चाहिँ छिमेकी राष्ट्रबाट पनि कतिपय आएर चाहिँ काम गरिरहनु भएको छ, त्यस्ता बालबालिकाहरूले सीमित अवधिमा मात्रै बस्ने कारणले नपाएको हुनसक्छ भन्ने यहाँको सङ्केत।
यहाँले भने जस्तै हामी अब यो शिक्षामा देशी विदेशी अथवा चाहिँ स्थानीय मतदाता अथवा गैर भन्ने विभेद हुँदैन। यहाँ कुनै पनि जात जाति भाषा भाषी कुनै पनि अब जस्तो अहिले धेरै चाहिँ भारतका हाम्रा कामदारहरू पनि काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूमा चाहिँ उहाँहरू आफ्नो श्रमिकको रूपमा हुनुहुन्छ र उहाँहरूका बालबालिकालाई पनि हामीले अब यो भारतीय नागरिक हो भने यो चाहिँ मानवीय हिसाबले हेर्नुपर्छ।
किन कति समय अवधि बस्यो भन्ने होला नि त।
शिक्षा र स्वास्थ्य जस्तो विषय कोही बिरामी भएर आयो कुन देशको भनेर हेर्न मिल्दैन। त्यसै गरी कुनै पनि बच्चाहरू भर्ना गर्ने स्कुलमा आउँछन् भने उसलाई हामीले स्वदेशी होस् विदेशी होस् अथवा कुनै जात जाति विभेद नगरिकन श्रमिक हो कि घरधनी हो कि, त्यहाँ घरधनीका बच्चा पनि पढ्छन् र घरमा बस्ने जेठा बालक पनि पढ्छन् र घरको श्रमिकको बालबच्चाहरू पनि पढ्छन्। त्यसो भएको हुनाले सबैलाई नै अनिवार्य शिक्षा दिने गरी काम गरेर
महानगरपालिकाको हकमा त्यो तथ्याङ्क लागू हुँदैन भनेर बुझ्नु पर्यो।
बुझ्न सकिन्छ। एकदम हामी कहाँ चाहिँ कुनै पनि नछुटाउने गरी हामीले त्यो खालको चाहिँ अनिवार्य शिक्षाको जो राज्यको नीति छ त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा हामी चाहिँ अत्यन्तै सजग र सक्रिय भएर लागिरहेका छौँ।
अब यहाँ शिक्षा विभागको प्रमुख भएर आइसकेपछि हेर्ने हो भने प्रधानाध्यापकहरूसँगको छलफल होस् या एसई परीक्षालाई अझ प्रभावकारी बनाउने, उत्तीर्णलाई अझै राम्रो अङ्कमा ल्याउन सक्ने भन्ने हिसाबले अहिले एउटा तयारी कक्षाहरू पनि भइरहेका छन्, यो किन आवश्यक पर्यो?
यसो चाहिँ अब यो नतिजा सुधारको कार्यक्रमहरू हामीले हाम्रो शिक्षा विभागको कार्यक्रम पनि राखेका छौँ। किन भन्दा नतिजा 8मा 10मा अलिक फोकस छ, किनभने एउटा श्रेणीबाट एउटा तहको विद्यालयबाट अर्को तहको विद्यालयमा अपग्रेड हुन्छ। जस्तो 8सम्मलाई हामी आधारभूत शिक्षा भन्छौँ, 8बाट 9मा जाने बेलामा चाहिँ त्यहाँ चाहिँ अलिकति त्यो खालको चाहिँ गुणस्तर चाहिँ कायम होस्, किनभने अहिले विद्यार्थी फेल गराउने भन्ने अहिले चलन छैन। कक्षा उत्तीर्ण हुँदै आउँछन्, तर उत्तीर्ण हुँदै हुँदै एससीसम्म गएर अनि ठुलो सङ्ख्यामा असफल हुने र भोलि राज्यले चाहेको जस्तो जनशक्ति प्राप्त नहुने र विद्यार्थी आफैले पनि भोलि रोजगार सिर्जना नहुने, बेरोजगार उत्पादन गर्ने गरी सर्टिफिकेट मात्रै भिडाएर भएन। त्यसो भएको हुनाले अब प्रारम्भिक तहको अब प्राथमिक 5सम्मलाई प्राथमिक भनिन्छ, 5बाट 6मा जाँदाखेरिको विशेष त्यसो 5कोलाई अलिकति चाहिँ एउटा गुणस्तर परीक्षण गर्ने, 8मा पनि एउटा गुणस्तर परीक्षण गर्ने। त्यही भएर हामी महानगर स्तरीय नै परीक्षा केन्द्रै तोकेर 8को परीक्षाहरू हामी सञ्चालन गर्छौँ। 10 कक्षाको सरकारले, केन्द्रीय सरकारले नै परीक्षा बोर्डले नै सञ्चालन गर्छ। र यो चाहिँ अहिले हामीले कार्यक्रममै कमसेकम अरू बेलालाई निरन्तर हाम्रो सुधार त अभियान चलेकै छ। विशेष गरी 8 र 10को लागि चाहिँ अतिरिक्त कक्षाहरू पनि इभन हाम्रा विद्यालयहरूले पनि नियमित कक्षाको अतिरिक्त अतिरिक्त कक्षाहरू उहाँहरूको वार्षिक एउटा चाहिँ क्यालेन्डरै बनाएर उनीहरूको लागि विशेष खालका कक्षा विद्यालय पनि सञ्चालन गरिरहेका छन् 8 र 10को हकमा। र त्यतिले मात्रै नपुगेर अझै हामीले पहिचान गरेका हामीले विभिन्न चाहिँ हाम्रा स्रोत शिक्षकहरू लगायत हाम्रा विद्यालय निरीक्षकहरू, हाम्रो चाहिँ प्रधान अध्यापकको आवश्यकता माग अनुसार चाहिँ जस्तो अब अस्ति हामी 11 गतेबाट यो अभियानै सुरु गरेर 6वटा स्कुलमा अहिले चलिराखेको छ। अब गीता मातामै हामीले उदाहरणकै लियौँ, 178 जना विद्यार्थीमध्ये 60 जनालाई हामीले छनौट गऱ्यौँ। अघि भने जस्तो त्यहाँ क्षमता विकासलाई अतिरिक्त कक्षा विद्यालयले पनि चलाएकै छ। अघि यहाँले भने त राम्रोलाई अझ राम्रो गर्ने र अब कमजोर र अनुत्तीर्ण हुनेलाई चाहिँ उत्तीर्ण गराउनलाई के गर्न सकिन्छ भनेर छोटो अवधिको पढाइरहेका शिक्षकभन्दा विषय विज्ञ स्रोत शिक्षकहरू पनि छन्, कतिपय रिटायर भएका शिक्षकहरू हुन्छन्, विशेष शिक्षकहरू विशेष म्याथ साइन्समा नै हामीले हेर्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा अहिले पछिल्लो समय त्यति समस्या छैन। लगायत अरू विषयमा पनि उनीहरूलाई थोरै समयमा पनि टिप्स दिने, उनीहरूलाई स्किलहरू, उनीहरूलाई टेक्निकहरू र थोरै केही नलेजहरू पनि।
त्यो गरेर 12-14वटा क्लासबाट उहाँहरूलाई अलिकति एउटा अपग्रेड गर्ने गरी हामीले त्यो चाहिँ 6वटामा हाम्रो सुरु भइसकेको छ, बाँकी 6वटा पनि सेलेक्सन गरेका छौँ। गत साल चाहिँ हामीले केन्द्रको हिसाबले एउटा चाहिँ स्रोत केन्द्रमा जम्मा गरेर ट्रेनिङ दिएका, प्रशिक्षण दिएका छौँ। त्यसले पनि फेरि नियमित कक्षालाई चाहिँ ह्याम्पर गर्छ।
अब मैले के रोकेँ, यहाँले नतिजा सुधारको लागि यत्रो पहल गरिरहनु भएको छ, यहाँ यसभन्दा अघि पनि शिक्षा विभागको प्रमुख भएर काम गर्नुभएको अनुभव पनि छ होइन। यहाँकै पालामा सायद महानगरपालिकाको सामुदायिक विद्यालयको भौतिक पूर्वाधारसँगै शिक्षाको गुणस्तरलाई सुधार गर्नुपर्छ भन्ने सोचले विभिन्न योजना आए, चाहे त्यो डिस्प्ले बोर्डका कुरा हुन् अथवा चाहिँ प्रविधि मैत्री हुन् होइन। सम्पूर्ण विद्यालयलाई प्रविधि मैत्री बनाउनलाई कम्प्युटर ल्यापटपदेखि सम्पूर्ण रूपमा भौतिक पूर्वाधारका हिसाबले कुनै पनि निजी विद्यालयभन्दा कमी नहुने गरी महानगरपालिकाले लगानी गरिरहेको छ। तथापि शिक्षाको जब परिणाम आउँछ नि त्यो बेलामा चाहिँ अल्मल्या जस्तो भएको हो कि हामीले केही विद्यालय बाहेक हेर्ने भने अधिकांश विद्यालयले चाहिँ महानगरले जसरी लगानी गरेको छ, यहाँहरूले विभागले जसरी विद्यालयका प्रधानाध्यापक शिक्षकहरूलाई जुन हिसाबले तालिम लगायतका भरिपूर्ण स्रोत साधन दिनुभएको छ, उपलब्धि चाहिँ त्यति आउन सकेन है भन्ने खालको बेला बेला गुनासो सुनिन्छ। केही विद्यालयहरू त भर्ना गर्ने हम्मे हम्मे छ, पावरै लाउनु पर्ने अवस्था सिर्जना छन् सामुदायिक विद्यालयमा पनि। तथापि अन्य स्कुलमा चाहिँ किन त्यस्तो के स्रोत साधन छ, तलब भनेको जति राज्यले तोकेको जस्तो दिइरहेको छ, विगतको जस्तो छैन होइन। विगतमा शिक्षक सरकारी शिक्षक भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने अवस्था त आज महानगरपालिका मातहतमा रहेका शिक्षकको त्यो अवस्था छैन। तथापि त्यो उपलब्धि हासिल हुन नसके किन होला?
यहाँले भन्नुभएको जस्तै अब स्रोत साधनहरू मात्रै भएर हुँदैन। त्यसलाई के छ भने अब शिक्षकको समग्र यो चाहिँ व्यवस्थापनको कुरा हो। एउटा शिक्षामा विद्यालयमा एउटा चाहिँ शैक्षिक वातावरण निर्माण गर्नको लागि त्यहाँ भौतिक सामग्री पनि आवश्यकता पर्छ, त्यहाँ चाहिँ अब यो दक्ष शिक्षकहरूको पनि आवश्यकता पर्छ, उहाँहरूलाई पनि तालिम लगायतका उहाँहरूको उत्प्रेरणाका कुराहरू पनि छन् र त्यो मात्रै भएर उहाँहरूले पढाइदिनु पनि पर्यो। कसरी त्यहाँ चाहिँ शिक्षणको चाहिँ होइन शिक्षण सिकाइको कार्यहरू भइरहेका छ भन्ने कुराहरूमा हेड टिचरले आफ्नो हिसाबले अब्जर्भ गर्नुहुन्छ, हाम्रा स्रोत टिचरहरूले चाहिँ हेर्नुहुन्छ स्रोत केन्द्रमा रहनुभएको, त्यसपछि हाम्रा विद्यालय निरीक्षकहरूले त्यहाँको शिक्षा प्रशासनको हिसाबले हामीहरूले तहगत ढङ्गले र विषयगत विज्ञहरूबाट पनि कक्षाहरूमा चाहिँ अवलोकन गर्ने, त्यसमा निरीक्षण गर्ने र अझै सुधारका उपायहरू के गर्न सकिन्छ भने समग्र शैक्षणिक कार्यक्रमहरू भौतिक पूर्वाधार पनि चाहिन्छ, साथमा वातावरण पनि हामीले त्यही खालको चाहिँ शिक्षक विद्यार्थी शिक्षण सिकाइको चाहिँ माध्यम पनि तयार गर्नु। अनि यहाँले अघि भन्नुभएको थियो समाजमा आर्थिक सामाजिक रूपले विपन्न भएका वर्गहरू जो किताब कापी पनि चाहिँ किताब त हामी निःशुल्कै बाँड्छौँ, अन्य सामग्री पनि खरिद गर्न नसक्ने अथवा खाद्यान्न चाहिँ अब खाजाको व्यवस्था पनि त्यही भएर हामीले गऱ्यौँ, किनभने नेपाल सरकारले 5 क्लाससम्म 5 कक्षासम्मलाई मात्रै खाजाको व्यवस्था गरेर त्यो पनि 15 रुपियाँ थियो पर हेड, अहिले 20 रुपियाँ बनाएको छ। त्यसमा हामीले गत साल अनि हाम्रै बजेटले 30 रुपियाँ 15 रुपियाँ हामीले थपेर 30 पुर्याएका थियौँ र 6 देखि 10 सम्मलाई हामीले अहिले खाजाको व्यवस्था गरेका छौँ महानगरपालिका आन्तरिक स्रोतबाट। यो किन पनि गऱ्यौँ भन्दा कतिपय बालबालिकाहरू अभिभावकको चाहिँ आर्थिक विपन्नताले कारणले गर्दा स्कुलै आउन नसक्ने अवस्था, खाजा बनाएर पठाउन नसक्ने अवस्था, त्यस्तो भएको यो स्रोत साधन पनि यो हिसाबले जरुरी भयो। र अर्को चाहिँ विपन्न र सामाजिक र शैक्षिक हिसाबले पनि विपन्न क्षेत्रबाट आउने भएको हुनाले निजीमा जस्तो सेलेक्टेड गरेको छ 100% सबै स्कुल भन्ने कुरामा कठिनाइ तर असम्भव छैन। हामी सम्पूर्ण रूपमा 100% नै एससी मात्रै होइन, 8को कक्षाको परीक्षा पनि 5मा पनि र समग्र अब हामीले त तपाईँले देखिरहनु भएको छ नि, यो त हाम्रो एउटा चाहिँ सामान्य शिक्षाको कुरा हो, जेनरल एजुकेसन।
मैले यहीँ रोकेँ, नढाँटी भनिदिनुहोस्, महानगरपालिकालाई लागेको आरोप एउटा चाहिँ प्रष्टीकरण दिने एउटा माध्यम पनि हुनसक्ला।
हजुर हजुर।
स्थानीय तह बनिसके पछाडि र जब कर्मचारीको समायोजन सुरुवात भयो त्यस पछाडि सङ्घीय सरकारका उच्च कर्मचारीहरूले आफन्त अथवा श्रीमती होला अथवा कोही होला अरू होला उसलाई चाहिँ काठमाडौँको विद्यालयहरू चाहिँ त्यो सरुवा गरेर थन्काउने ठाउँ भयो। त्यसकारण महानगरपालिकाले स्रोत साधन तालिम सम्पूर्ण दिँदा पनि उपलब्धि हासिल हुन सकेन भन्ने खालको एउटा आरोप यहाँलाई लागेको छ।
जस्तो यहाँले भन्नुभयो जस्तो अघि पनि मैले भने अब स्रोत साधन मात्रै भएर अथवा व्यवस्थापकीय क्षमता मात्रै भएर हुँदैन, मान्छे आफै पनि दक्ष हुनु पर्यो। शिक्षकहरू दक्ष हुन नसक्दा र दक्ष भए पनि त्यो खालको डेलिभरी नदिँदाखेरि यो शिक्षण सिकाइमा समस्या आउने हो र गुणस्तर चाहिँ हामीले अपेक्षाकृत प्राप्त गर्न सकेन। यहाँले भन्नुभएको जस्तो विगतमा मलाई लाग्छ स्थानीय तहमा आएपछि त त्यो माइग्रेट, त्यो सरुवा भएर आउने प्रवृत्ति अन्त्य भएको छ। किनभने हामीले स्कुल चाहिँ जिम्मेवारी लिँदा नै करिब 400, मैले 77 सालमा पनि थोरै समय
किन यो यहाँहरूलाई लागेको एउटा आरोप पनि हो,
शिक्षा अधिकारीको रूपमा म पनि काम गरेको थिएँ र त्यतिखेर झन् 400 दरबन्दी प्रावि लेभलमा चाहिँ आवश्यकभन्दा बढी थियो। अहिले पनि रिटायर हुँदै जाँदा अझै 200 चाहिँ अतिरिक्त छ। किन यो कारण भन्दा हिजो यहाँले भन्नुभएको जस्तै विभिन्न अब राजधानी सहर हो, आवश्यकताले, चाहनाले, इच्छाले विभिन्न हिसाबले चाहिँ मान्छेहरू चाहिँ सरुवा भएर आउने, सरुवा भएर आउँदाखेरि क्षमतावान पनि आए, कम क्षमता भएका पनि आए। त्यो हिसाबले गर्दा केही चाहिँ डम्पिङ जस्तो हिजोको दिनमा। तर अहिले हामी स्थानीयमा आइसकेपछि हामी अनावश्यक शिक्षकहरूलाई भन्दा अहिले सरकारको सङ्घीय मन्त्रालयले पनि यो शिक्षकको चाहिँ सरुवामा कडाइ नै गरेको छ, जथाभावी सरुवालाई रोकेको छ भने अब हामीले जति आएकालाई पनि अब उहाँको क्षमता विकास गरेर उहाँलाई कसरी अघि भने जस्तो भ्यालु फर मनी, गरेको लगानीको प्रतिफल चाहिँ आउनु पर्यो नि।
आउनु पर्यो,
किन जनताले तिरेको करको पैसा उहाँहरूले तलब भत्ता अथवा हामीले गरेको पूर्वाधारको खर्च, त्यस भएको हुनाले त्यसमा हामी चाहिँ अत्यन्तै सजग छौँ, सचेत छौँ। र अब हरेक वर्ष हामीले जस्तो अब यो चैतभरिमा हामीले अहिले अस्ति 14वटा निर्णयमा पनि हामीले गरेका छौँ, प्राध्यापकहरूको चाहिँ प्रधान अध्यापकहरूको भेलामा पनि यो चाहिँ दरबन्दीहरू काहीँ बढी छ, काहीँ अपुग छ, यो सबै चाहिँ हामी चैतभरिमै तयार गरेर मिलान गरेर वैशाख लगाएपछि उहाँहरूलाई पठाउने गरी यो निर्णय पनि हामीले गरेका छौँ।
मिलान हुन्छ। त्यसो भए
त्यसो भएको हुनाले केही मान्छेमा समस्या हुन्छ, मान्छे व्यक्तिगत क्षमताको कुराहरू हो, तर उहाँहरूको क्षमतालाई पनि उजागर गरी प्रशिक्षण कार्यक्रम दिने, तालिमहरू दिएर उहाँहरूलाई चाहिँ भौतिक रूपमा क्षमताको हिसाबले स्किल, नलेज, एटिच्युड र टेक्निक चारवटै कुराहरू उहाँहरूलाई प्रदान गर्न सक्यो भने मलाई लाग्छ महानगरले अथवा सरकारले गरेको लगानी चाहिँ खेर जाँदैन र हिजो लागेको आरोपबाट हामी चाहिँ मुक्त हुन्छौँ।
मुक्त हुन सकिन्छ।
त्यसमा चाहिँ हामी अत्यन्त सचेत छौँ।
मैले यहाँलाई किन यो प्रश्न गरेँ भने यहाँ यसभन्दा अगाडि शिक्षा विभागमा बसिरहँदाखेरि पनि जति पनि नयाँ नयाँ योजनाहरू जुन कार्यान्वयनमा आएर अहिले केही उपलब्धि देखिएका छन्, बिचको अवधिलाई छोड्ने हो भने यहाँ पुनः शिक्षा विभागको प्रमुखका रूपमा आउनुभएको छ। यहाँ आउन साथ धेरै योजनाहरू सार्वजनिक भइरहेका छन्, होइन? नतिजा सुधार कार्यक्रम आए, प्रधानाध्यापकसँग छलफलहरू यहाँले निरन्तर चलाइरहनु भएको छ। एससी परीक्षालाई अझ प्रभावकारी कसरी बनाउने, सकेसम्म बढीभन्दा बढी विद्यार्थीलाई एससीमा कसरी उत्तीर्ण गराउने भन्ने जुन एउटा योजना बनाउनु भएको छ नि, यो योजना यहाँ आइसके पछाडि अलि शिक्षा विभागले गर्न लागेका योजना पनि के के भनिदिनुहोस् त।
यसो छ, अब कतिपय कार्यक्रमहरू योजनाहरू त विगतमा पनि थिए, त सञ्चालनको क्रममा कार्यान्वयनको क्रममा केही जटिलताहरू भए। जस्तै तपाईँलाई उदाहरण दिउँ, भौतिक पूर्वाधारको लागि अहिले महानगरसँग ठुलो रिसोर्सहरू पनि छ। जसरी हामीले वडा कार्यालयहरू टाढैबाट, यो चाहिँ महानगरपालिका वडा कार्यालय भन्छ, अत्यन्तै मौलिक शैलीमा अत्यन्तै चाहिँ बलियो, होइन, सुरक्षित पनि र सुन्दर पनि, आकर्षक पनि हामीले चाहिँ वडा कार्यालयहरू लगभग लगभग निर्माण कार्यहरू सम्पन्न भइसकेको छ।
एकै किसिमको यो त अलि अगाडिदेखि सुरुवात भएको हो नि, होइन?
त्यसो भएर विद्यालयमा पनि त्यतिखेरै 77मा पनि हामीले के छ भने सुरुमा रङरोगन गऱ्यौँ।
अहिले कार्यकालमा
विद्यालय देखिने बित्तिकै ल एकदम चाहिँ बाहिरबाट हेर्दाखेरि एउटा लुक्स चाहिँ दिइहाल्नु भन्ने हिसाबले त्यतिखेर पनि समान ढङ्गले एउटै टेन्डर गरेर रङरोगन र केही चाहिँ यो गार्डनिङका कामहरू
सबै विद्यालय पहेँलो रङको लाउने काम 2075 करिब करिब
पर एकदम त्यो 76-77देखि नै सुरु आइसकेका थियो भने अहिले चाहिँ अब रङमा हामी सीमित छैनौँ।
देखि आयो।
हरेक विद्यालय आहा भनी बनाउँछ। बच्चाहरूलाई विद्यालयमा आउनलाई चाहिँ अभिभावकले बिदाको दिन पनि रोक्न कठिन हुने खालको, त्यसको लागि हामी भौतिक पूर्वाधारमा यहाँले भने जस्तो योजना र यो गुरु योजना, यो चाहिँ ड्रइङ डिजाइन गर्दाखेरि गत सालै 27 करोड बजेट थियो हाम्रो फ्रिज भयो र अहिले हाम्रो 24 जना इन्जिनियरको टिमले चाहिँ भौतिक यो चाहिँ भवन निर्माणको लागि डिजाइन, ड्रइङ र एउटा मास्टर प्लान नै तयार गर्दैछ। 4वटाको तयारै भइसकेको छ। यो 21 गतेको चुनाव पछाडि हामी टेन्डरमै जान्छ। 11वटाको पहिलो फेज, दोस्रो फेजमा लगभग अन्तिम चरणमा पुगेको छ, त्यो पनि हामी लगभग चैतभरिमै टेन्डर जाने अवस्था छ। बाँकी 23वटा पनि पहिचान गरेर मैले भर्खरै त्यो हाम्रो चाहिँ 24 जनाको इन्जिनियरको टोली छ, आर्किटेक्ट छन्, त्यहाँ इलेक्ट्रिक छन्, सिभिल छन्, र स्ट्रक्चरल छन् इन्जिनियरहरू र मास्टर डिग्री गरेका प्लानरहरू पनि, अर्बन प्लानर, उनीहरू सबैलाई लगाएर 83वटै विद्यालयको हामीले गुरु योजना बनाएर त्यसलाई व्यवस्थित ढङ्गले बिल्डिङ कन्स्ट्रक्सनको कामलाई चाहिँ अहिले नै त्यो 27 करोड चालु र 9 करोड नयाँ 36 करोडको अहिले हाम्रो बजेट यो चाहिँ कमसेकम यो सालबाट चाहिँ कार्यान्वयनमा लाने गरी हामी भौतिक निर्माणको काम अगाडि बढाएका छौँ भने अर्को कन्स्ट्रक्सन मात्रै गरेर भएन, त्यहाँ चाहिँ ब्युटिफिकेसनको लागि हाम्रो यो स्वर्णिम सुन्दर विद्यालय कार्यक्रम भन्ने छ। सामान्य मर्मत सम्भार, ब्युटिफिकेसन, ग्रिनरी, सार्वजनिक शौचालय, पानी आदिको व्यवस्था गर्ने गरी अर्को तपाईँको यो चाहिँ सुन्दर विद्यालय कार्यक्रममा चाहिँ त्यहाँ चाहिँ शौचालय एउटा प्रोटोकलमा हुनु पर्यो, होइन। त्यहाँ चाहिँ अब रङरोगन लगायत अथवा ग्रिनरीका कुराहरू पनि छन्। धुलोरहित विद्यालय हाम्रो अर्को चाहिँ तपाईँको चाहिँ अभियान छ। गरिखाने शिक्षा मानवको इच्छा अन्तर्गत फर्निचरदेखि लिएर डिजिटल बोर्डका कामहरू अगाडि बढिरहेका छन्। यहाँले अघि भन्नुभयो जस्तो म आइटीमै हुँदै पनि शिक्षामा हुँदै गरेको ल्यापटपहरू चाहिँ हरेक शिक्षकहरूलाई पुर्याउने कुराहरूमा यो साल चाहिँ ल्यापटप छुट्याएको छ। त्यसलाई पनि अब किन डिजिटल एजुकेसन भन्ने, अब अहिले तपाईँलाई जानकारी गरौँ, अहिले झन्डै 38,000 हामीले डाटा चाहिँ विद्यार्थी र शिक्षकको यी हाजिरीमा हामीले चाहिँ सब गरिसकेका, जोडिसकेका छौँ। किन हामीलाई एउटा आरोप के थियो भने खाजा चाहिँ भत्ताको दुरुपयोग सारा चाहिँ होइन आर्थिक अनियमितता जो अहिले विभिन्न आरोपहरू थियो नि, त्यसलाई अन्त्य गर्नको लागि चाहिँ हामीले अब चैत 1 गतेदेखि चाहिँ
विद्यार्थीलाई खुवाउने खाजामा अनियमितता भयो,
भयो भन्ने जुन आरोप थियो त्यसलाई अन्त्य गर्नलाई विद्यार्थी र शिक्षकको हाजिरी हामीले ई एटेन्डेन्सलाई हामीले अनिवार्य गरेका छौँ।
डिजिटल हाजिरी भएपछि त कतिजना आयो भने थाहा भयो।
डिजिटल हाजिरीको कुरा छ। र अब चाहिँ अस्ति भर्खर कार्यवाहक मेयर साहबले निर्देशन दिनुभएपछि माघ 13 गते उहाँले निर्देशन दिनुभयो र यो 15 गतेभित्र हामी यो काम सक्छौँ भनेका थियौँ। र हिजोसम्मको हामीले हेर्दाखेरि हिजो चाहिँ हाम्रो 33,000 थियो, आज पनि अपडेट भइरहेछ, 36,000को डाटा भर्खर आएको छ भन्दा हाम्रो 45 अघि 55,000को कुरामा अहिले हामीले 11-12लाई हामीले अहिले गरेका छौँ। 10सम्मकोलाई हामीले यो चाहिँ यो 2 दिनभित्रै अब बाँकी चाहिँ सकेर अब यी एटेन्डेन्सका कुराहरू, अब तपाईँ डिजिटल बोर्डका कुराहरू, अब डिजिटल बोर्ड राखियो, इन्टरनेटका कुराहरू पनि छन् त्यहाँ जोडिएका, इलेक्ट्रिसिटीको कुरा छ, पावर ब्याकअपको कुराहरू छन्। किनभने अब इलेक्ट्रिसिटी चाहिँ भएन भने त भोलि त डिजिटल बोर्ड त जल फेरि त्यो व्हाइट बोर्डमा लेख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले इन्टरनेट, पावर ब्याकअप लगायतका र सबै कार्य कक्षा कोठाहरूमा चाहिँ डिजिटल बोर्ड पुर्याउनु पर्ने कुरा छ। किनभने हिजो हामीले 513वटा केन्द्रबाट टेन्डर गरेर पठायौँ, अहिले बाँकी चाहिँ हामीले बजेट निकासा गरेर त्यहीँबाट खरिद भइरहेछ। फर्निचरहरू, स्ट्यान्डर्ड फर्निचरहरू हामीले स्पेसिफिकेसन तयार गरेर वडामा बजेटसहित पठाएको त्यो भइरहेछ। अघि भने समावेशी स्कुललाई हामीले लिफ्टसम्मको चाहिँ व्यवस्थाहरू अहिले गर्दैछौँ, किनभने फरक किसिमको शारीरिक क्षमता भएको मान्छेले त भर्याङ चढेर जान सक्दैन। भनेपछि भौतिक पूर्वाधारका कार्यक्रमहरूमा हामीले विशेष जोड दिएको साथसाथै भौतिक पूर्वाधारको विकास अथवा शैक्षिक सामग्रीले ल्यापटप कम्प्युटरले मात्रै हुँदैन, शिक्षकको तालिमका कुराहरू पनि हामीलाई उठिरहेको छ। त्यो पनि अब ठुलो सङ्ख्यामा झन्डै अब 2300को सङ्ख्यामा हाम्रो चाहिँ नेपाल भाषाको समेत शिक्षकहरू गरेर झन्डै 2300को सङ्ख्यामा हाम्रा चाहिँ शिक्षकहरू हुनुहुन्छ, अरू विद्यालय कर्मचारीहरू हुन्छ। ती सबैलाई चाहिँ सक्षम बनाएर बेरोजु रहित कसरी बनाउने, कि निकासा फुकासा गर्दै जाने, आर्थिक अनुशासन चाहिँ कायम नहुने भएर पनि भएन। यी सबै खालको व्यवस्थित गरेर साझा उद्देश्य चाहिँ के छ भन्दा सुरक्षित र आकर्षक बिल्डिङमा कतिपय अहिले पनि 3 आनाको पनि तपाईँको विद्यालय छ, 3 आना जग्गामा भएको, त्यसलाई रिस्ट्रक्चरिङ गर्ने काम, रिकन्स्ट्रक्सन गर्ने काम चुनौती छ। किन अहिलेको मापदण्डले अहिले भएको संरचना नै सानो बनाउनु पर्ने हुन्छ, किन दायाँ बायाँ मापदण्ड अनुसार फ्लोर एरिया रेसियो मिलाउँदाखेरि त्यो छ।
जुन जति बन्यो बन्यो बन्यो।
तैपनि जति कतिपय जग्गा विवाद छन्, काहीँ गुठीका जग्गामा छन्, काहीँ कसैको चाहिँ उसमा छन् भन्दा जो जुन अहिले चाहिँ समस्या नभएका छन् त्यसको गुरु योजना अन्तर्गत परेकालाई यसलाई कन्स्ट्रक्सन गर्दै जाने र सबै 83वटै स्कुलहरू चाहिँ अत्यन्तै सुरक्षित, आकर्षक र चाहिँ एउटा पठन पाठन गर्नलाई एउटा योग्य खालको त्यो खालको भौतिक चाहिँ एउटा चाहिँ संरचना र त्यसभित्र चाहिँ अरू खालका डिजिटल सामग्रीहरू उपलब्ध गराएर र अब बुक फ्री फ्राइडे लगायतका कार्यक्रम त अहिले छ नि, तपाईँ अहिले निजी विद्यालय होइन, अहिले त सरकारी विद्यालयमा अब हामीले भर्ना चाप रोक्न कठिन हुने अवस्थाहरू छ र कुनै विद्यालय मर्जको कन्सेप्टहरू थियो भने अब विद्यालय विस्तार गर्नु पऱ्यो, अहिले कक्षा थप गरिदिनु पऱ्यो भने आधारभूतबाट मावि कक्षा चलाउनु पऱ्यो भनेर अहिले समाजबाटै समुदायबाटै माग भएर आइरहेको छ। त्यसो भएको हुनाले एउटा नमुनाको पनि रूपमा प्रस्तुत हुन सक्नुपर्छ सरकारी विद्यालयहरू, जसले गर्दा अरूले यसबाट सिक्ने हो।
त्यसो भए यहाँहरूले अहिले जुन खालको अभियान योजना कार्यान्वयन गर्नुभएको छ, 2 दशक अगाडिदेखि बिग्रँदै आएको सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर र उपलब्धिलाई अब सरकारी स्कुलमा भर्ना गर्नुपर्छ है, त्यहीँ जानुपर्छ भन्ने अवस्था सिर्जना हुँदैछ। त्यसो भए कहिलेसम्म पाइएला?
एकदम होइन, यो त अब कतिपय अहिले नै यहाँले सङ्केत गर्नुभएको थियो, हामीसँगै भएका कतिपय विद्यालयमा त भर्ना गर्नलाई परीक्षा लिएर चाहिँ कतिपय भने 10,000 चाहिँ दरखास्त परेर 5,000 मात्रै लिनु चाहिँ उहाँको आफ्नो क्षमता अनुसार।
केही विद्यालयमा त लाइनै लाग्छ,
त्यो हिसाबको चाहिँ संसारभरि हेर्ने हो भने सरकारी विद्यालयमा प्राप्त नगरेपछि, सिट प्राप्त नभएपछि मात्रै निजीतिर जाने हो। अब हामी कहाँ त उल्टो जस्तो छ, निजीमा नभएपछि सरकारीमा आउने जस्तो छ।
हामी कहाँ चाहिँ उल्टो भयो,
तर हामीले निजीलाई पनि इग्नोर गर्न मिल्दैन। हामीले अहिले सामुदायिक विद्यालयको कुरा गर्दा संस्थागत विद्यालयले पनि हाम्रा सरकारी विद्यालयमा भएका राम्रा एक्सपिरियन्स, बुक फ्री फ्राइडेको कुरा त निजीले पनि सिक्न सक्छ र निजीमा भएका अतिरिक्त क्रियाकलापहरूकै लागि हामी निजी पढाउने हो नि त अभिभावकहरूले। एउटा अङ्ग्रेजी माध्यम, अर्को चाहिँ अलि अलि एक्स्ट्रा एक्टिभिटिजहरू त्यहाँ बढी भएर एउटा चाहिँ सर्वाङ्गीण विकास हुन्छ बच्चाको, चाहिँ अरू खालको बौद्धिक मानसिक पनि विकास हुन्छ भनेर निजीमा लैजानु पर्ने हो।
आकर्षण बढ्यो।
त्यो कुरा नै सरकारीमा अहिले बुक फ्री फ्राइडेलाई हुन त यसको पनि केही सुधार गर्ने पक्षहरू पनि आएका छन्, तर त्यो 6 दिनै विद्यार्थीहरूलाई जुन लोडेड गरेर हामीले पढाउने गरिरहेको थियो, शुक्रबार त विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू म्युजिकदेखि लिएर योगादेखि लिएर रोबोटिङदेखि लिएर विभिन्न खालका चाहिँ शिक्षाहरू र 9-10 का विद्यार्थीहरू त सिप नै सिकेर भोलि त्यहाँबाट चाहिँ पास आउट हुने बित्तिकै काममा जोइन भइहाल्न सक्ने त्यो खालको सिपहरू पनि हामी सिकाइरहेको छौँ। क्रिएटिभ लर्निङ पनि छ र स्किल पनि लर्निङ भइरहेछ। भनेपछि यो खालको कुराहरूलाई चाहिँ अब हामीले संस्थागत होस् अथवा चाहिँ सामुदायिक होस्, दुवै चाहिँ विद्यालयहरूको गुणस्तर अभिवृद्धि गर्नलाई चाहिँ काठमाडौँ महानगरपालिका राजनीतिक नेतृत्व र त्यहाँको प्रशासन यन्त्र चाहिँ हामी लागिराखेका छौँ। र हिजो चाहिँ विद्यालय निजी र सार्वजनिक भनेर जुन एउटा विभेद थियो र यो चाहिँ अन्त्य हुनुपर्दछ र सबै विद्यालय विद्यार्थीहरूले चाहे त्यो हुने खानेका छोरा हुन् चाहे हुँदा खानेका छोरा छन्, सबैले चाहिँ एउटा गुणस्तरीय र अहिलेको विज्ञान र प्रविधिले चाहिँ माग गरेको प्रविधियुक्त गुणस्तरीय र मौलिक संस्कृति पनि हाम्रो फेरि संस्कृति सम्पदाहरू पनि अहिले पछाडि परिरहेको छ। हाम्रो मौलिकता, आधुनिकता र प्रविधि यो तिनटैको संयोजन गरेर अगाडि लानुपर्ने कुराहरूमा हामी चाहिँ सरकारले निजी सार्वजनिक साझेदारी PPP भनेर त ल्यायो कन्सेप्ट, तर त कार्यान्वयन भएको थिएन भने अब हामीले चाहिँ सामुदायिक र निजी विद्यालय संस्थागत विद्यालयहरूमा एउटा चाहिँ साझेदारी अथवा दुवैमा भएका राम्रा एक्सपिरियन्सहरू चाहिँ सेयरिङ गरेर सँगसँगै अगाडि बढ्ने र सबैले समान खालको चाहिँ एजुकेसन फर अल मात्रै होइन कि education and skill technology for all त्यो ढङ्गले लाने गरी चाहिँ काठमाडौँ महानगरपालिकाले तत् ढङ्गले शैक्षणिक कार्यक्रमहरू, शैक्षिक योजनाहरू, अस्ति हामी टिचरहरूकै मिटिङमा पनि हामीले कुराहरू गऱ्यौँ।
सभ्यता जोगाउनु पर्ने चुनौती पनि छ। सिप र प्रविधिलाई पनि जोड्दै।
वार्षिक रूपमा उहाँहरूले अथवा 5 पञ्चवर्षीय विद्यालय सुधार योजनाहरू बनाउनुहुन्छ, रिचुअल छ, सुधार योजना बनाइयो भनेर बनायो, तर त्यसरी होइन, त्यस्ता खालका योजनाहरू एकदम प्रभावकारी योजनाहरू बन्नु पऱ्यो। त्यो योजना बनाउँदा टेक्निकल सपोर्ट हाम्रो विभागले उपलब्ध गराउँछ र त्यो योजना कार्यान्वयन अवस्था कस्तो छ, हरेक वार्षिक योजनाले फेरि त्यो चाहिँ विद्यालय सुधार योजना 5 वर्ष योजनालाई त कार्यान्वयन गर्दै जानु पऱ्यो, कार्यान्वयन योजना बनाउनु पऱ्यो। यी चिजहरूलाई पनि गरेर लेखा परीक्षण लगायतका कामलाई थप व्यवस्थित र प्रभावकारी बनाउने गरी हामी लागि परिरहेका छौँ। अब सुधारका कुराहरू जहिले पनि सम्भावनाको रूपमा रहन्छ, तर सबै हामी विद्यालय, अभिभावक, शिक्षकहरू र हामी शिक्षा प्रशासन र राजनीतिक नेतृत्व यदि हामी सबै स्टेक होल्डर मिलेर र समाजमा भएका प्रबुद्ध व्यक्तित्व मिलेर पनि शिक्षा क्षेत्रलाई चाहिँ नत्र त यो स्थानीय तहमा आएर शिक्षा क्षेत्र चाहिँ भताभुङ्ग भयो र कतिपय शिक्षकहरूको आन्दोलनमा माग पनि आएको थियो, हामी स्थानीयमा त जान्नौँ, त्यहाँ जाँदा हाम्रो मानमर्दन भयो भन्ने खालको जुन पनि कुरा थियो, त्यो कुरो नहुने गरी काठमाडौँ महानगरपालिकाले त्यो खालको सन्देश दिनुपर्छ कि शिक्षकहरूको मर्यादा पनि कायम राख्दै अभिभावकको चाहना र बजारको माग बमोजिमको गुणस्तरीय विद्यार्थीहरू चाहिँ हामीले उत्पादन गर्न सक्यौँ र उनीहरूले पनि भोलिका दिनमा आफूले चाहिँ सजिलै बजारमा रोजगारी सिर्जना हुने खालको चाहिँ हामीले एजुकेसन, नलेज, स्किलहरू पनि हामीले डेलिभरी गर्न सक्यौँ भने बल्ल यो लगानीको प्रतिफल चाहिँ प्राप्त भएको हुन्छ भन्ने गरी तत् ढङ्गले योजना, कार्यक्रम, बजेट र कार्यान्वयनमा हामी चाहिँ फोकस गरिरहेका छौँ।
हस्, समय दिनुभयो। काठमाडौँ महानगरपालिकाले शिक्षाको गुणस्तर, भौतिक पूर्वाधार लगायत सिपसँग जोडेर, रोजगारीसँग जोडेर महानगरपालिकाले जुन अभियान सुरुवात गरेको छ, जानकारी दिनुभयो। यहाँहरूको यो अभियान, यो नीति योजना सफल होस्, यहाँहरूलाई शुभकामना।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। भर्खरै म शिक्षा विभागमा आएको थिएँ र अब मैले अहिले भइरहेका कामहरू हाम्रो लोकप्रिय टेलिभिजन मार्फत एउटा हाम्रो कार्यक्रम मार्फत चाहिँ जानकारी गराउनु पनि अवसर दिनु, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले शिक्षाको गुणस्तर सुधार गर्नका लागि गरेका प्रयासहरू निरन्तर जारी छन्। प्रविधि बढ्दो छ, प्रविधि बढेसँगै इच्छा आकाङ्क्षा पनि बढ्दैछ। ती इच्छा र आकाङ्क्षा अभिभावकहरूका धेरै छन्, त्यसलाई कार्यान्वयन गर्नको लागि अभिभावकका इच्छा समेत पुर्याउने र अन्यसँग प्रतिस्पर्धा गर्न सक्ने गरी सिप र रोजगारीसँग जोड्ने गरी महानगरपालिकाले शिक्षा क्षेत्रलाई अगाडि बढाइरहेको जानकारी दिनुभयो। शिक्षा विभागका प्रमुख नमराज ढकालले आज हामीले यही विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।